नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठन सुनाइरहेको छु। आज यही उपन्यासको चौथो भाग सुनाउँछु। त्यो रात निकै जोरसँग पानी दर्कियो। वर्षादी ध्वनि गुन्जिरहेको थियो। बिजुली चम्किँदा क्याबिन झल्ल उज्यालिन्थ्यो। थाहा थियो बिजुली चम्किएको केही सेकेन्डमा बादल गर्जिन्छ। यद्यपि प्रत्येक गर्जनमा झस्किन्थे। झस्किने म भित्रको एक अनौठो आदत बनेको छ, गहिरो आदत। निदाउने प्रयास हातबाट माछो चिप्ले समान चिप्लिरह्यो। सोराको क्याबिनबाट मधुरो धुन कानसम्म अल्झिन खोज्थ्यो, तर मेघ गर्जनले गीतको आवाजलाई निलिदिन्थ्यो। जसरी कुनै युद्धग्रस्त बस्तीमा बम गोलीको आवाजले केटाकेटीको रोदन निलिदिन्छ, कुनै स्त्रीको कारुणिक पुकार गुन्जिरहेको थियो गीतमा। शब्दहरू नबुझे पनि स्वरमा दबेको पीडा महसुस गर्न सकिन्थ्यो। त्यो रात सोराको क्याबिनमा जान मलाई छटपटी भइरहेको थियो। उसको वेदना नसुनेको भए त्यसो नलाग्न सक्थ्यो। अझ आधा अधुरो कहानीले ममा अतिरिक्त कौतूहल थपेको थियो। जाउँ कि नजाउँ सोच्दै धेरै बेरसम्म अल्झिएको थिएँ। उसको घाउ कोट्याउनु उचित नहुन सक्थ्यो भन्दा अनर्थ लाग्ला, तर आफू जस्तै दुखीको दुःख सुन्दा राहत मिल्दो रहेछ। अलमलका बावजुद सोराको क्याबिनमा पसे। क्याबिनमा नाइट बल्बको अर्ध उज्यालो फैलिएको थियो। सोरा आँखा बन्द गरेर पल्टेकी थिए। म केही नबोली कुर्सीमा बसेँ। मेरो ध्यान गीतको आलापले तानिरहेको थियो। जापानी भाषाको गीतका शब्द प्रष्टसँग अलग्याउन सकिन। सेन्डो कवाई या। सोराका आँखा बन्द थिए। फेरि पनि म त्यहाँ पुगेको महसुस गरिहालेँ। आँखा नखोलेरै सोधी, बुझ्ने गीत सुन्छौ? हुन्छ। त्यसपछि उसले मुन्टो उठाएर स्पिकरतिर रिमोट तेर्स्याई। मलाई आकाश गर्जिँदा बहुतै डर लाग्छ। कुनै बम विस्फोटको आभास भइरहन्छ। सोराले त्यति भनुन्जेल अर्को गीत लोड भयो र बज्न थाल्यो। त्यो गीत पनि कुनै महिलाकै मधुर स्वरमा थियो। We will meet again, don't know where, don't know when, but I know we will meet again some sunny day. मलाई त्यो गीत दोहोर्याएर सुन्न मन थियो। त्यसले मेरा हृदयका तार अन्धाधुन्द हल्लाएको थियो। कता कता उर्मिलाले नै गाए जस्तो र ऊ भोलि नै भेटिन्छ जस्तो। तर अफसोस, सोराले स्पिकर बन्द गरे। भवन बाबु, यो गीत दोस्रो विश्वयुद्धमा प्रत्येक पुरुषको मुखमा झुन्डिएको हुन्थ्यो अनि महिलाहरूको हृदयमा गढेको हुन्थ्यो। मैले कुर्सी उतै फर्काएँ। उसले सिरानीमाथि अर्को सिरानी राखेर टाउको अडियाई। मेरो लोग्ने युद्धमा निस्किनेवाला थिए। उनी साँझ बिहान यही गीत गुनगुनाउँथे। ममा अजीबको आशा पलाउँथ्यो। युद्धपछिको चहकिलो दिनमा अवश्य भेट हुनेछ। लाग्थ्यो यो गीत मेरै लागि लेखिएको हो। उसले एक लामो सास तानी र थप्दै गई, जब म यो गीत सुन्छु मेरो लोग्ने टुप्लुक्क आइहाल्छ कि ठान्छु। आफैसँग तर्क गर्छु, मैले लोग्नेको सास र लास दुवै देखेकी छैन। कता कता कल्पिन्छु, उनी पनि संसारको कुनै कुनामा यही गीत सुन्दै मलाई सम्झिरहेका होलान्। म टुप्लुक्क पुग्छु कि भन्ने आश गरिरहेका होलान्। कुनै संयोगको जादुई हुँदा रहेछन्। म भित्र पनि ठ्याक्कै यस्तै आशा टुसाइरहन्छ। मैले पनि त उर्मिला र प्रहलादको चिहान भेटेको छैन। उर्मिला र प्रहलादले मलाई नै मृत ठानेका छन् कि कतै उनीहरू मेरो बाटो हेरिरहेका छन् कि? मेरो मनोभाव बिथोल्दै सोरा बोली, मस्तिष्कले हृदयलाई मुठीमा राखेको भए चित्त बुझाउन सकिन्थ्यो, तर हृदयलाई थुन्न मिल्ने कुनै पिंजडा छैन र हृदयलाई भौतारिन कुनै आकाश चाहिँदैन। आन्टी, जीवनलाई हामी राम्रो भन्छौँ, तर यो आफ्नै हातमा हुँदैन। हामी बाँचिरहेको जीवनलाई बाहिरी प्रभावले नै निलिदिन्छ। उसका चिम्सा आँखा चनाखा भए। उसमा आश्चर्यभाव थपियो। म यही आशयको कुरा गर्दै थिएँ, तिमीले ठ्याक्कै मेरो हृदयमा पसेर पढे जस्तै भयो। हाम्रा दुःख कुनै हिसाबमा समानान्तर बगेका हुन सक्छन् अथवा कुनै बिन्दुमा इन्टरसेक्ट भएका होलान्। अनुभूति समानान्तर हुँदा वा आपसमा काटिँदा भाव मिल्न जान्छन्। सोराले टाउको हल्लाई, तिम्रो साइन्सको भाषा म बुझ्दिन, आफ्नो जिन्दगी भन्नु मात्रै हो। यो चाहिँ मैले नै भन्न खोजेको थिएँ। उसले प्रश्न पार्न खोजी, हिटलर, रुजवेल्ट र चर्चिलहरू करोडौं जिन्दगीका भट्टा बने, कसरी तमाम गाउँ सहर निलिदिए।
सोच त, यिनीहरू नजन्मिएको भए करोडौं मानिसको जिन्दगी कस्तो हुन्थ्यो? सोच त, दशकौं पछिको यो दुनियाँ कस्तो हुन्थ्यो? उसकै कल्पनामा पोयो जोडेर मनमा नै लामो कल्पना गरे। मेरी उर्मिलालाई गोली नलागेको भए, गोली र बम नबनेका भए, चेतनाको जन्मपछि हतियारको मृत्यु भइसकेका भए। सोराले मेरो मनोभाव पुनः बिथुली। के कुनै मानिस टाइफुन र टोर्नाडो भन्दा कम खतरनाक हुन सक्छ? सोरा विश्वयुद्धकी साक्षी थिए, त्यसैले मेरो चासो अलग्गै थियो। साँच्चै हिटलरले 60 लाख यहुदी मारेको थियो? हुन सक्छ, मतलब नहुन पनि सक्छ। उसले भिन्नै आँकडा राखी। बाबु, दोस्रो विश्वयुद्धमा 8 करोड मानिस मारिए। मानौ हिटलर 4 करोड मानिसको हत्यारा हो। बाँकी 4 करोडको हत्यारा चर्चिल, रुजवेल्ट र ट्रुमनहरू हुन्। हिटलरले यहुदीहरू मार्न ग्यास च्याम्बरहरू बनाएको थियो रे। त्यहाँ हजारौंको बलि चढ्थ्यो रे। कोही भन्छन् ग्यास च्याम्बरमा यहुदीहरूको सामूहिक दाह काल्पनिक मिथ हो। क्रिटिक्सहरूले हिटलरका कारण 3 देखि 15 लाख यहुदी मारिएको आकलन गरेका थिए। त्यसमा पनि धेरैजसो यहुदी त्यो समयमा फैलिएको महामारीमा मरेको तथ्य राख्छन्। अर्को थरी तर्क पनि सुनाई। कोही भन्छन् त्यो 60 लाखभन्दा पनि बढी थियो। यहुदीकै लागि कैयौं ग्यास च्याम्बर बनाइएका थिए। मलाई उसको ज्ञान देखेर लोभ लाग्यो। यति धेरै कुरा कहाँबाट थाहा भयो आन्टी? मसँग एक किताब छ, डिनाइडिङ the Holocaust, पढ्ने भए लैजाऊ। मैले सहमति जनाउँदै उसको राय जान्न खोजेँ। ऊ पनि त त्यो समयकै साक्षी हो, तपाईँलाई के लाग्छ? हिटलर पक्षले एटम बम बनाएको भए र त्यो बम न्युयोर्क अनि लन्डनमा खसालिएको भए पक्कै हिटलर पक्षले युद्ध जित्थ्यो। त्यसपछि हिटलर र रुजवेल्टको व्याख्या इतिहासले अदल बदल गर्थ्यो। गफगाफको आधा एक घण्टापछि मात्रै सोराले बेडबाट भुइँमा खुट्टा झारी। उज्यालो बाल त। ढोका छेउको इलेक्ट्रिक बोर्ड क्याटकुट गरे। एलइडी बल्ब बलेसँगै दृश्य स्पष्ट बन्यो। सोराका परेला भिजेका देखिए। रुनु भएको? होइन होइन, कहिलेकाहीँ यत्तिकै पानी बग्छ। उसले आँखा पुछी र मुस्कुराउन खोजी। उसको हुलिया देखेर असहज लाग्यो। तपाईँ सुत्नुहोस्, धेरै अप्ठ्यारो भए जस्तो छ। कति सुत्नु? खाटबाट अलगिएर मेरो छेउको कुर्सीमा बसी। टेबलको घर्राबाट एक पुरानो फोटो एल्बम झिकी। मलाई दिन्छु भनेको पुस्तक झिकेर मतिर सराई। मैले किताबको नाम पढेँ, डिनाइङ the Holocaust. किताबभन्दा फोटो एल्बमले ध्यान खिचेको थियो। सोराले एल्बम पल्टाउन अघि चस्मा लगाई, आऊ मेरो विगत चियाऊ। ऊ गफिने मुडमा रहेको बुझ्न गाह्रो थिएन। फोटो एल्बमको सुरुमै कुनै युवतीको श्यामश्वेत तस्बिर थियो। युवती 17-18 की देखिन्थे। उसले किमोनो लगाएकी थिए। कपालको जुरो अलग्गै देखिन्थ्यो। सोराले चोरौँला फोटोमा राखी, यो म हुँ। नयाँ किमोनो किनेपछि बुबाले मलाई साइकलमा राखेर सैनिक क्याम्पतर्फ लग्नुभयो र त्यहाँको एक सैनिकलाई फोटो खिच्न लगाउनुभयो। उसलाई सन्चो थिएन, फेरि पनि अनुहारमा खुसीका धर्सा खिचिए। उसका चिम्सा आँखामा चमक थपियो, मानौ नयाँ किमोनो भर्खरै पाएकी छे र सैनिकले उसको फोटो खिच्दैछ। ऊ थप्दै गई, यो किमोनोको रङ गुलाफी थियो। किमोनोमा कुदिएको चराको आकारमा औँला डुलाउँदै सुनाई, अँ हेर, यो क्रेन चराले पखेटा फिजाइरहेको चित्र। यो बिल्कुल हरियो रङको थियो। जुन चरा यहाँ कुदिएको छ त्यसले अमरत्व, दीर्घकाल, सुन्दर भाग्य र भविष्यको प्रतिनिधित्व गर्छ। आफ्नो दायाँ आँखीभौँ कन्याई, यो किमोनो मैले बिहेपछि पनि जोगाएर राखेकी थिएँ। तर सोराले वाक्यलाई अधुरै छाडिदिए। उसलाई बमको कुरा दोहोर्याउनु थिएन, जुन बमले सहरसँगै किमोनो निलिदियो र किमोनोसँगै स्वर्णिम भविष्यलाई खरानी बनाइदियो। माहौल जोगाउने ध्येयले जिस्किएँ। मेरो जन्म धेरै ढिलो भएछ। त्यति राम्री केटी मेरो अगाडि हजुरआमाको उमेरमा छे। ऊ खित्का छाडेर हाँस्न खोजी, तर पहिलो खित्कापछि लहरै खोक्न थाली। ख्वाक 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 ख्वाक। गफाडी थप प्रतिक्रिया गरिन, बरु फोटो एल्बमको अर्को पातो पल्टाई। म थप जिस्किन खोजेँ, आन्टी म कस्तो छु? त्यो बेला मलाई देखेको भए मन पराउनुहुन्थ्यो? उसले चस्मा र नाक बीचको खाली ठाउँबाट मलाई निहाली छड्के पारेर र भनी, तत् तिमी जस्तो झुसेलाई हेर्थे र म हिँड्ने गल्लीमा एकैछिन युवकका गफ बन्द हुन्थे र मलाई परसम्म पुगेको हेरिरहन्थे। ऊ सम्हालेर खितखित हाँसी, तिमीलाई त्यही चन्द्रकला सुहाउँछे। अरू सब ठिक थियो, बीचमा चन्द्रकलालाई नल्याउनु पर्ने।
मिठो खाना चपाइरहँदा ढुङ्गा लागे झैँ भयो। एकैछिन त चन्द्रकलासँगको सङ्गत छाडिदेऊ नै लाग्यो। अहिले पो मेरो शरीरमा हाडछाला मात्र छ, कुनै समय मेरो शरीर टमक्क भरिएको थियो। ऊ खितखित हाँसी, के सबै मासु चन्द्रकलालाई पैँचो दियौ त? फेरि चन्द्रकला। उफ, मन गुपचुपिए पनि हाँसेर टारिदिए। जिस्किन छाडेर फोटो एल्बममा ध्यान दिएँ, जसमा युवाकालकी सोरा कुनै सैनिकसँग ठिङ्ग उभिएकी थिए। मैले सैनिक को हो भनी सोध्नु पूर्व उसैले सुनाई, यी हेर मेरो लोग्ने। कुनै सिनेमाको नायक नायिका जस्ता देखिन्थे उनीहरू। जोडी त लास्टै मिलेको रहेछ। लोग्नेको फोटोमाथि ऊ केही बोलिन, बरु एल्बमको पातो तुरुन्तै पल्टाई। लोग्नेको फोटोपछि उसले बुबा आमाको फोटो देखाई, साथी आफन्त र घरका फोटो देखाई। 8-10 फोटापछि एक रङ्गीन फोटो पल्टियो। पछिल्लो समयको फोटो थियो त्यो। त्यो फोटो देखेपछि सोरा थप उत्साहित बने। मैले को हो भन्नु पूर्व उसैले सुनाई, यो लेनी हो। लेनी रिफेन्स्टाहल, एक विश्वविख्यात फिल्म निर्देशक, मलाई भेट्न यहाँ आएकी थिए। घरबाट म्यागजिनका कटिङ्स देखाउँदै भने, हेर त एकछिन। सरसर्ती हेरे। लेनीबारे लेखिएका केही सामग्री थिए। त्यो आफैमा अनौठो कुरा थियो। निधार खुम्च्याउँदै सोधे, ओहो, के गर्न आएकी रहेछ? युद्धमाथि डकुमेन्ट्री फिल्म बनाउन आएकी रे। मेरा थुप्रै क्लिप खिचेर लगेकी थिए। अनि फिल्म बन्यो? बनेन। खिचेर लगेको केही वर्षमै ऊ गुज्री, 101 वर्षको उमेरमा। मलाई कलाकार, लेखक र चित्रकार जादुगर जस्ता लाग्छन्। उनीहरू स्रष्टालाई सजिलै सिर्जनाले कैद गर्न सक्छन्। सोराले फोटो एल्बम पल्टाए पनि मेरो ध्यान लेनीको कुराले विचलित भइसकेको थियो। के के भएको थियो सुनाउनुहोस् न। ऊ कति दिन यहाँ बसी, के भन्थे, उसलाई के खान मन पर्थ्यो? मेरो सोधाइमा बाल उत्सुकता झल्किन्थ्यो। सोरा खुलस्त मुस्कुराई। मेरो मनोभाव बुझेरै उसले फोटो एल्बम बन्द गरिदिए। तिमीलाई चाखलाग्दो कुरा सुनाउँछु। कुनै समय उसँग हिटलरको नाम जोडिन्थ्यो रे। उनीहरू प्रेमजालमा थिए भन्ने एक किसिमको हल्ला समेत रहेछ। हिटलरले प्रेम गर्नु मेरो कल्पनाभन्दा निकै परको कुरा थियो। जसका लागि प्राणको मूल्य र ढुङ्गा टुक्रिनु बराबर छ, त्यसले कसरी प्रेम गर्न सक्छ? हिटलरको हृदय बारुदले बनेको थियो, त्यहाँ प्रेम फुल्थ्यो भन्ने कुरा पत्याउन्न। रोक, एउटा कुरा देखाउँछु। उसले टेबलको घर्राबाट एक खाम झिकेर भने, अधकल्चो प्रेमको समयमा हिटलरले मारियाले लेखेको चिठी हो यो। को मारिया? अनि चिठी कसरी तपाईसम्म पुग्यो? चिठी लेनीले छोडेको पुस्तकभित्रै रहेछ। चिठीकै लागि फेरि आउँछु भन्थे, अब त कहिल्यै आउन सक्दिन। कारण जस्तोसुकै होस्, मतलबको विषय थिएन। मेरो मतलबको विषय चिठीमा कुदिएका अक्षर थिए। कुनै विलम्ब नगरी खामबाट चिठी निकाले र पढ्न थाले। प्रिय मिमी उर्फ मारिया, धेरैले लाग्छ यो हिटलरको हृदय मरुभूमि हो जहाँ प्रेमको हरियो पलाउँदैन, तर उनीहरू बिर्सिन्छन्। मरुभूमिमा क्याक्टस पाइन्छ र त्यो 100% पानीले भरिएको हुन्छ। मेरी मारिया, मानौ म क्याक्टस हुँ र ममा काँडा होलान्, तर तिनीहरूको परवाह नगर। मलाई काँडासहित निचो र म पानी पानी हुन चाहन्छु। म त्यही दुर्लभ प्रेम क्याक्टस हुँ। तिम्रो सबैथोक प्रिय लाग्छ मलाई। तिम्रो कपालबाट निस्कने बासना यहुदीको लास जलाउँदै गर्दा फैलिने बासना जस्तो, तिम्रो शरीरको गन्ध मानिसको काँचो रगत जस्तै मिठो। तिम्रो कपाल र शरीर सुँघ्दै थुप्रै दिनरात बिताउन सक्छु, त्यो इच्छा ममा गहिरिँदैछ। उसो त म शाकाहारी हुँ, तर सुँगुरको पोटिलो मासु देख्दा तिम्रा ओठ सम्झिन्छु। त्यो बेला मलाई सुँगुरका फिला समेत लुस्न मन लाग्छ। ओहो, तिम्रा केस बाबियो झैँ सर्लक्क परेका छन्। तिम्रा केस देख्दा फाँसीमा झुन्ड्याइएका दुश्मनको हल्लिरहेको शरीर सम्झिन्छु। तिमी तिम्रा केसको डोरी बाटेर मेरो हृदयलाई झुन्डाइदेऊ र मेरो प्रेमको हत्या गर। तिमी मुडुली नै सही झनै सुन्दर देखिनेछौ। मेरा ओठ तिम्रो त्यो मुडुलो टाउको चुम्न फरफराइरहेका छन्। प्रियतम, तिमीलाई यो सुन्दर विभत्सतामा मिसाउन मन छ। तिम्रो अँगालोमा बेरिएर मर्दै गरेका यहुदीहरूको चित्कार सुन्ने रहर छ। बम र गोलीको सुरतालमा गीत गाउन मन छ, नाच्न मन छ। कृपया मसँग मिसिन आऊ, यो रमाइलो सँगै हेरौँ। थाहा छ तिम्रा लागि मनमा अनौठा रहर जन्मिएका छन्। म मेरा रहरहरूको शहादत चाहन्छु। रहरको पूर्तिले रहरको हत्या गर्छ। थाहा छ तिमी मार्फत थुप्रै रहरले हत्या चाहेका छन्। ती रहरका घाँटी दुधे बालकको गर्दन जस्तै कोमल छन्। के ती कलिला रहरको गर्दन निमोट्न इच्छा छैन तिमीलाई? आजका कलिला रहरको गर्दन साह्रो हुन नदेऊ। त्यसले तिमीलाई असफल प्रेमिका करार गर्न सक्छ। मेरा रहर मरेनन् भने तिमी मेरो आदत बन्न सक्छौ। मारिदेऊ, रेटिदेऊ मेरा कलिला रहरलाई। मेरो विशाल स्नान भवनभित्र ठूलो गहिरो रक्त पोखरी छ। त्यहाँ तिमीसँग निर्वस्त्र पौडिन चाहन्छु। मानिस निर्वस्त्र नै सबैभन्दा सुन्दर देखिन्छ। त्यो रातो पोखरीमा हामी हाँसको सफेद जोडी जस्तै देखिनेछौँ। तिम्रो कञ्चन मुस्कान कुनै लास जस्तै छ, चिसो छ। तिम्रा मिलेका दाँतले लहराइराखेका मृत योद्धाहरूको सम्झना दिलाउँछ। तिम्रो रुवाई समेत मनपर्छ मलाई। त्यो बलात्कृत हुँदै गरेकी बालिकाको चित्कार जस्तो सुनिन्छ। धत्, तिमी साँच्चै अलग्गै छौ, सबैभन्दा अलग। प्रिय मिमी, तिमी मोहिनी हरिण भएर यी नजरमा कैद भइसक्यौ। म सिंह समान तिमीलाई पछ्याइरहेको छु। अहिले मेरा दाँत सकसकाइरहेका छन्। तिम्रो कलिलो गर्दनमा मेरा दाँत डोब्न देऊ है। उही तिम्रो दिवाना एडोल्फ हिटलर। अनि पुछारमा बाङ्गोटिङ्गो दस्तखत थियो। वास्तवमा त्यो प्रेमपत्र थिएन, त्रासदी पत्र थियो। पत्र पढिरहँदा हृदय काँपिरह्यो। के प्रेम त्यति भयानक हुन सक्छ? पत्रमा लेखिएका अक्षर ढुङ्गा जस्ता गरौँ र फलामभन्दा सारा थिए। ती पढिरहँदा कसैले मेरो गर्दनमा धारिलो छुरी राखिराखेको आभास भइरह्यो। मैले सोरालाई हेरेँ। ऊ निसासिए जस्ती देखिन्थे। मलाई लाग्यो ऊ त्यो सोरा होइन जो अलि अघि फोटो एल्बम पल्टाइरहेकी थिए। मैले त्यो चिठी पहिले जस्तै पट्याएँ। निकै ध्यानसँग खाममा राखिदिएँ। ममा बोल्ने जाँगर समेत थिएन। सोध्नलाई न शब्द थियो न सन्दर्भ। त्यो चिठी टेबलमा छाडेर चुपचाप उठेँ र आफ्नो क्याबिनतिर फर्किएँ। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको चौथो भाग सुनाइरहेको छु। कसको दुःख बढी, मेरो कि सोराको? मेरा लागि मेरो र सोराका लागि सोराको। दुनियाँले त सोराकै दुःख बढी भन्ला। दुनियाँले व्याख्या गर्ने न हो, पीडाको वजन नाप्ने तराजु पनि त हुँदैन। आफ्नो पीडाले थिचिएकाले मानिसलाई आफ्नै पीडा गरौँ लाग्छ। मलाई त दुःखको अनुहार समेत मेरै जस्तो लाग्छ। सबैलाई त्यस्तै त लाग्दो हो। जसलाई जेसुकै लागोस् म त्यही रात मर्नु पर्थ्यो, तर अपवाद बाहेक मानिस त्यति सजिलै मर्दो रहेनछ। म 19 वर्ष अघिकै घटनाको गर्भमा गुटमुटिएको हुन्छु। मनोभाव अनि क्रियाकलाप त्यही घटनाको प्रभावमा तरङ्गित भइरहन्छन्। उर्मिला र प्रहलादलाई गुमाएको रात कुरूप जीवनको केवल प्रवेशद्वार थियो। त्यो पहिलो मोड थियो जहाँबाट मेरो जिन्दगी पाताले छाँगो सरह खस्यो दुःखको गहिरो खोजमा। अनि मभित्र दुःख मात्रै सुसाउन थाल्यो। त्यसपछि भव्य दुःख खेप्नु पर्यो, जसका कारण म म रहिन। त्यो रातभर मैले उर्मिला र प्रहलादको चिहान खोजिरहेँ, गिलो जमिन जाँचिरहेँ। धरतीमा उज्यालो भयो, तर मेरो औँसी उस्तै थियो। मेरो सूर्य मेरै आँसुमा डुबेर निभिसकेको थियो। चिहान भेटिए पनि सास भेटिने सम्भावना थिएन। त्यसका बावजुद मसँग अजीबको तिर्खा थियो। एकपटक केवल उर्मिलाको अनुहार हेर्ने, चिसो सही अन्तिम पटक प्रहलादको हत्केला छुने। गाउँतर्फ फर्किन पटक्कै मन थिएन। मेरा लागि त्यही पाको प्यारो थियो जहाँ मेरा मुटुका टुक्रा पुरिएका थिए। कुनै कुनै चिहान सिँगै गाउँभन्दा नै भरिभराउ हुने रहेछन्। वर्षाको पानी राति नै रोकिसकेको थियो। स्वेटर गिलो थियो। जाडोले मुटु बरफ बन्न मात्र बाँकी थियो। म कुनै मनोरोगी जस्तै चक्कर परिचक्करमा व्यस्त थिएँ। चेतना सपना समान अस्थिर र अस्पष्ट थियो। मलाई आफ्नै चालप्रति द्विविधा थियो, आफ्नै सासमाथि शङ्का थियो। त्यही समयको फेरबीच केही मानिस उकालो चढ्दै गरेको देखेँ। ध्यानसँग तल हेरेँ। त्यो विद्रोही सेनाको जत्था जस्तै देखिन्थ्यो। रातमा घम्साघम्सी परेको झुन्ड त होइन। हतार हतार गोरेटोमा झरेँ ताकि मेरा मान्छेको चिहान सोध्न सकौँ। उनीहरू नजिकै पुगेपछि पक्का भयो, त्यो त्यही छापामारको झुन्ड हो। मैले जुङ्गावाल कमान्डरलाई सुरुमै चिनिहालेँ। त्यो अजङ्गको कलसरो युवकलाई पनि चिने। उसैले त हो मेरी उर्मिलालाई काँधमा हालेको।
बाटो छेकेको देखेर कमान्डरले सोध्यो, के भयो? मेरो ध्यान उर्मिलाको शरीर उठाउने छापामारमा थियो। उसको कालो अनुहारमा राता आँखा डरलाग्दा देखिन्थे। उचाइ र छाती औसतभन्दा दोब्बर आकारको थियो। उसैलाई सोधे, मेरी उर्मिलालाई कहाँनिर पुरिस? उसले गिद्दाका जस्ता छरिता आँखा ममा गाड्यो। दायाँ हातले गुप्ताङ्ग छोयो अनि भन्यो, यहाँ। अल्मलिएँ। के गरौँ गरौँ भयो। एकै सेकेन्डमा मेरो मनोलहर चुचुरो र पिँधमा खस्यो। उचित अनुचित सोच्न सकिन। घुँडा टेके, हात जोडे, आँखाको चेप हुँदै आँसु बग्यो। त्यो ठाउँ नभनेसम्म बाटो छोड्दिन। मा टोक्नेहरू, रन्डीका छोराहरू, कहाँ पुर्यो मेरा मुटुका टुक्रालाई, कहाँ पुर्यो मेरो भविष्य? गाली कुनै आग्रह जसरी पोखिएको थियो। त्यो अजङ्गको छापामार मलाई नागेर हिँड्न खोज्यो। त्यही समय मैले उसको खुट्टा अठ्याएँ र टोकेँ। ऊ झट्टै फुत्किहाल्यो। मेरो हातमा बाटोको ढुङ्गा परिसकेको थियो। त्यो ढुङ्गो उसैलाई ताकेर हाने। उसले मेरो निशाना छेल्यो। मैले उही कुरा दोहोऱ्याएँ, कहाँ पुरिस मेरा मान्छे, मा टोक्ने कालो गिद्ध। छापामारले कुनै विलम्ब नगरी बायाँ काँधको राइफल मेरो निधारमा तेर्स्यायो। मैले मनै गोली हान्न अनुमति दिएँ। उसलाई स्वागत गर्दै आँखा चिम्ले। राइफल लोड गरेको आवाज सुनियो। खच्याक्क उसले निधारबाट मेरो दायाँ छातीमा नोक सार्यो। मैले आँखा नखोलेरै राइफलको नाल बायाँ छातीतिर सारेँ, ताकि म घाइते मात्रै नबनौँ, मृत्युलाई लामो समय नपर्ख्यौँ, ताकि गोली मुटु नै छेडेर जाओस्। कमान्डरले भिन्नै आदेश दियो, कमरेड ज्वाला, यसलाई बाँध, राति पनि जाइलागेको थियो, यसलाई सबक त सिकाउनै पर्छ, गोलीको आवाजले सेना चनाको हुन सक्छ। आँखा नखोल्दै दुईजना छापामारले मलाई उठाए, हात पछाडिपट्टि लिएर बाँधे। त्यस क्रममा दुई थप्पड गालामा र दुई तीन दनक ढाडमा बजारे। मलाई राइफल ताक्ने कमरेड ज्वालाले राइफल लक गर्यो। त्यो सँगै गोली खाने समय त्यो राइफलको लकसँगै लक भयो। हात बाँध्दै गरेको छापामारले समेत धम्की दियो, छोरो गएकै ठाउँ पुर्याइदिन्छौँ, चिन्ता नगर, पख तेरो पुरानो रिपोर्टिङ पनि गतिलो छैन। पुट्ठामा लात्ताले हान्दै हिँडाउन सुरु गरे। मैले निर्धक्क भने, मलाई यहीँ मारिदेऊ, म कतै जान्न, मलाई कतै नलग। सोतर्दै लगेपछि हिँड्नुको विकल्प थिएन। सुरुमा त त्रास देखाउन खोजेका होलान् सोचे, अब छाड्छन् तब छाड्छन् ठान्दा ठान्दै लामो समय नै गुज्रियो अनि पक्का भए म कब्जामा परिसकेँ। त्यस कालखण्डमा कब्जामा पर्नु आम घटना थियो। कुनै बन्दी मारिनु ठूलो विषय थिएन। अझ हातखुट्टा र ढाड भाँचिनु निकै सानो घटना गनिन्थ्यो। मैले कामना गरेँ, घाइते बनाएर भिरमा अलपत्र नछाडुन्, बरु गोली ठोकुन्। बाटोमा टोली कमान्डरको नाम कण्ठ भयो, शशि। युवतीको जस्तै सुरिलो स्वरमा ऊ बेला बेला वाकीटकीको कान फुक्थ्यो। समय समयमा मजाक थपेर सबैलाई हँसाउँथ्यो। शशीको दायाँ आँखीभौँ थिएन, त्यहाँ चिल्लो टाटो थियो। टाटोको किनारमा दुई चार रौँ अलग्गै देखिन्थे। उसको पातलो आवाज र हुलियाले मजाकमा बल थप्थ्यो। जब हिँडाइको गति घट्थ्यो, कसै न कसैले पिठ्युमा ठोकिहाल्थ्यो, छिटो हिँड। घाइते भएका कारण मेरा खुट्टा गह्रौँ बनेका थिए र अर्ध बेहोसमा घिस्रिन बाध्य थिएँ। वन जङ्गल, छिटपुट घरधुरी अनि उकालो ओह्रालो जता जता घचेटे त्यतै त्यतै पाइला मोडिन्थ्यो। उनीहरू खाना खान कतै रोकिएनन्। झोलामा चाउचाउ बोकेका रहेछन्। दिउँसो पख मात्रै लसुने लेकको फेदमा सबैजना आराम गर्न बसे र केही प्याकेट चाउचाउ फोरे। शशीले मस्किँदै युवतीको लयमा मलाई सोध्यो, एक टुक्रा खाइसिन्छ त मास्टर राजा? भोकले आकुल व्याकुल थिएँ। टाउको हल्लाएँ। उसले नदेखे झैँ गर्यो, खान्छु समेत भने। त्यो सुनेर सबैजना मलाई हेर्दै खितखिताए। शशीले समय समयमा खान्छस् भनेर सोधिरह्यो। सोध्नलाई मैले प्रत्येक पटक खान्छुको इसारा गरिरहेँ। छापामारहरू मेरो भोकमाथि खितखिताउन छाडेनन्। शशीले न मेरो इसारा देखे जस्तो गर्यो, न मेरो आवाज सुन्यो। मेरो भोक उनीहरूका लागि कुनै मजाक थियो र छटपटी कुनै चुड्किला। चाउचाउ त परै जाओस्, मलाई पानी समेत दिइएन। पानीका लागि सुरुदेखि नै गुहारेको थिएँ, पानी पानी। उनीहरूले बोकेको पानी रित्तिँदा समेत कसैले वास्ता गरेनन्। त्यो बसाइबाट हिँड्दै गर्दा ज्वालाले पिठ्युमा मुक्का हान्यो र धम्की दियो, मर्न लागेको मान्छेले किन केही खानु पर्यो? राइफल बायाँ छातीमा सराइएको होइनस्? पख त्यही गोलीमा कैद छ तेरो मुटुको धड्कन।
एक कुरा पक्का थियो, उनीहरूका हृदयमा काँडा मात्रै उम्रिएका छन् अनि मलाई घोच्न कुनै कसर राख्ने छैनन्। हिँड्दा हिँड्दै थुप्रै घण्टा बिते। धरतीबाट उज्यालो खुइलिँदै गयो र अँध्यारो रङ्गिँदै गयो। बरु टर्च बले, हिँडाइको गति रोकिएन, न त चाबुकको नाममा छापामारका लात, मुक्का र बन्दुकको कुन्दाको प्रहार रोकियो। पशु बनेको थिएँ पशु। अझ मेरो हालत पशुभन्दा गुज्रिएको थियो। रातको 7 बजेको हुँदो हो। डाँडाको एक कोप्चोमा आराम गर्न बस्यौँ। म सबैभन्दा पुछारतिर बसेँ। आफ्नै शरीर भारी विषय समान बिसाएँ। जाडोयामको दिन भएकाले 7 बजे पनि मध्यरात जस्तै अँध्यारो झाँगिएको थियो। त्यो पाखोको कोप्चो पर्याप्त फराकिलो थियो। दुईवटा टर्चले मात्रै ठिकठाक उज्यालो धान्थ्यो। पहाडको कुनोमा पानीको धारो कलकल बगिरहेको थियो। धारो देख्ने बित्तिकै केही छापामारले हतार हतार तुप्लेट भरे। केही धारोमै हात जोडेर पानी पिउन थाले। त्यो देख्दा मेरो तिर्खा दोब्बर बढ्यो। त्यहाँ बस्न अगावै शशीले नाक थुन्दै मजाक थप्यो, छि कसले पाद्यो? तिमीहरू त पादेरै दुश्मनको किल्ला ढलाउन सक्छौ बे। यस्तो पादले त दुश्मन नै बेहोस हुन्छ। यस्तो आक्रमणलाई पादाक्रमण भन्छन्। ज्वालाले हाँसो थाम्न सकेन। पिउँदै गरेको पानी उसको नाक मुखबाट बाहिरियो। त्यहाँ दोहोरो हाँसोको माहौल बनेको थियो। हाहाहा। मैले तिर्खा थाम्न नसकेर गुहारेँ, सर पानी। म बोलेको कसैले हेक्का राखेनन्। उनीहरू आफ्नै सुरमा हाँस्दै थिए। हाँसो बन्द भइसकेपछि पनि दोहोऱ्याए, सर पानी। म पानी मागिरहेँ। उनीहरू आफ्नै सुरमा गफिँदै थिए। तिर्खा च्याप्न नसकी धारोतर्फ जाने मनसाय बनाए। सकि नसकी उठेँ। दुई पाइला मात्रै चालेको थिएँ। ज्वाला मतिर हुत्तिँदै आइहाल्यो। कालो गिद्ध भन्छु त्यो ज्वालालाई। राता आँखावाला गिद्ध मेरो टाउकोमा मुक्का बजार्दै बम्कियो, साले बुर्जुवा मास्टर, पानी माग्छस्? बिहान मर्न मन गरेको होइनस्? म भुइँमा थचारिएँ। ज्वाला कुनै पहाड समान मेरो अगाडि ठेङ्ग उभियो। निर्धक्क पाइन्टको चेन खोल्यो अनि मेरो ज्यान ताकेर पिसाब छाड्यो। कुनै बारी सिन्चे झैँ शरीरभरि पिसाब छर्कियो। प्राय टाउकामा ताकिरह्यो पिसाबको धारो। अनुहार सकभर बचाउन खोजेँ। ओठ सिलाएँ ताकि मुखभित्र पिसाब नपसोस्, तर त्यस्तो अधिक घिन लागेन, किनकि त्यतिन्जेल धेरै थोक गुमाइसकेको थिएँ। निकै क्रूर, घातक र भीमकाया पीडाले थिचेको थियो हृदय। म घिनका लागि हृदयमा ठाउँ बाँकी थिएन। प्याक प्याक भइसकेको थिएँ। शरीर शिथिल भइसकेको थियो। रिङ्गाटा लाग्न थालेको थियो। दिमागभरि तिर्खै मात्र थियो। ज्वाला फर्किसकेपछि म फेरि बरबराएँ, पानी सर पानी। शशी निकै मजाकिलो मनस्थितिमा थियो। ऊ आफ्नै स्वरमा आफ्ना साथीहरूलाई सुनाउँदै थियो, तिमीहरूको कमान्डर बरु आर्मीको कम्पनी एक्लै रोक्न सक्ला, तर अह छेरपट्टि रोक्न सक्दैन। हिजोको खानाले पेट गुडगुड गर्न थाल्यो बे। उसको मजाकसँगै फेरि पाखोभरि हाँसो गुन्जियो। शशीले थरीथरीका मजाक थपिरह्यो र समय समयमा छापामारहरू खित्का छाडिरहे। मैले पनि हार मानेको थिएन। पानी सर पानी। त्यहाँबाट हिँड्नु पर्व। एकजना छापामारले ममाथि तुमलेट खन्यायो। मैले मुख आँ गरेँ। हात बाँधिएकाले काकाकुल झैँ भ्याए जति पानी पिएँ। आधा उधी पानी यत्तिकै मुख बाहिर पोखिएको थियो। तुमलेट रेतिँदा समेत धित मरेन। अब अलिकति ज्वालासँगै बसेको छापामार टर्च घुमाउँदै आयो। विलम्ब नगरी मेरो छातीमा प्वाक्क लात हान्यो। म उत्तानो पछारिएँ। उसले कुतर्कको पनि कुतर्क गर्यो। पाएँ भन्दैमा मूल सुकाउलास् फेरि। ममा उठ्ने जाँगर र तागत थिएन। यत्तिकै पल्टिरहेपछि उसैले कठालो खिचेर उठायो। कमान्डर शशीले त्यसमा पनि मजाक थप्यो, ज्वालाको मुत सुँघ्न समातेको होस् कठालो, अब यो पनि बोको बोको गनाउने भो। फेरि उस्तै हाँसो फैलियो। मेरो कठालो समात्ने छापामार थुतु गर्दै हात पखाल्न धारोतर्फ दौडियो। उसले हात धोएसँगै टोली त्यहाँबाट हिँड्यो। शारदा नदीको चिसो पानी छोएपछि मात्रै दाङ छुटेर सल्यान पुगिसकेको यथार्थ सोच्न भ्याएँ। त्यतिन्जेल ममा कहाँ पुगे र कता लैजाँदैछन् भन्ने सवाल पैदा भएको थिएन। त्यो सोच्नलाई स्पष्ट होस समेत थिएन। प्रहलाद र उर्मिलाको याद, छापामारहरूको हिर्काई अनि शारीरिक पीडामा रुमलिएको थिएँ। नदी तर्दै गर्दा एक लहर सोच्न भ्याएँ, मलाई कहाँसम्म पुर्याउने होलान्? हातखुट्टा भाँच्ने योजना होला कि मार्ने? हेर्नु थियो कुन भिरबाट मिल्गाउँछन्। शारदा छेउैमा ढोरेनी भन्ने सानो गाउँ थियो। त्यो रात त्यहीँ रोकिने भयौँ।
छापामारले एक मध्यम खाले घर पहिल्यै चुनिसकेका रहेछन्। त्यो घर दुई तले थियो। त्यसको भुइँतलामा गोठ थियो र दायाँ कुनाबाट बार्दलीमा उक्लने ढुङ्गाको सिँढी थियो। केही छापामार त्यस घरको आँगनमै रोकिए। केही छापामार बार्दली चढे। बार्दली चढ्ने छापामारले मलाई समेत घचेड्दै लिएका थिए। तर छापामारले ढकढक गरेको 2-3 मिनटसम्म पनि भित्रबाट कुनै चालचुल आएन। त्यो देखेर ज्वाला मुरमुरिँदै बार्दली चढ्यो र ढोकामा दुई लात बजार्यो। उसको हिर्काइले बार्दली नै थर्र थर्कियो। धन्न ढोका फत्किएन। त्यो थर्कमानपछि बल्ल भित्रबाट महिलाको स्वर आयो, कसको खुट्टो भाँच्यो फेरि? रोक्न रोक। ढोका खुल्यो। एक बुढी महिला देखा परिन्। उनको हातमा लालटिन थियो। लालटिनको अधिकांश उज्यालो बुढीकै अनुहारमा पोतिएको थियो। ढोका खुल्ने बित्तिकै हामी भित्र पस्यौँ। मलाई कोठाको एक कुनामा घचेटे। वृद्धले ठाडै भनिन्, ज्या छ पकाए खाओ, आज म मात्दै छु। हुन्छ आमा, तपाईँ सुत्नुहोस्, हामी पकाइहाल्छौँ। ज्वालाको रिस शान्त भइसकेको थियो। ज्वालाले त्यति भनुन्जेल लगभग सबै छापामार भित्र पसिसकेका थिए। म आफ्ना झोला बिसाउँदै थिएँ। बुढीले थप चर्को सुनाइन्, अघिल्ला पाला 8-10 हजारको खसी घिचिहाल्यौ, यैपालि गोठ नपस्नु। हुन्छ आमै हुन्छ, यो पटक तपाईँको खसी घिच्दैनौ। शशीको पातलो स्वरमा लय मिलाई बोल्दा सबैजना खितखित हाँसे। वृद्ध सुइय गर्दै काठको लिस्नो चढेर बुइगलमा उक्लिन् र छापामार आफ्नो काममा लागे। 15 मिनटपछि एकजना छापामारले मेरो हात खोलिदियो। मलाई पानी दिने छापामार थियो ऊ। भन्यो, युद्ध र योद्धाको सङ्कट यस्तै हो मास्टर, दुःख नमान्नु, बरु धैर्यता राख्नु। धेरै लामो समयपछि दोहोरो संवादमा तालमेल मिलाएँ। दुःख मनाऊ जिउँदो हुँदासम्म नहो, म मरेपछि म भित्रको दुःख, गुनासो, शक्ति वा कमजोरी सबै थोक मरेर जान्छ। तिमी बुझ्दैनौ यो लडाईँ, यो तिमीलाई वाहियात लाग्न सक्छ, तर हामीले ल्याएको परिवर्तनले देशको मुहार फेर्नेछ। त्यो इतिहासमाथि सबलाई गर्व लाग्नेछ। म त्यो दिन धेरै टाढा देखिरहेको छैन। छिट्टै देशलाई घोङ्गी चुसे झैँ फ्याँक्नेहरू घोङ्गी बन्नेछन्, तिनलाई समयले खोक्रो पार्नेछ। तराई मूलको थारू थियो ऊ। उसको कलसरो अनुहार, बोली उस्तै ढुक्क देखिन्थ्यो। उमेर 18 आसपासको देखिन्थ्यो, तर विश्वास सदियौँ पुरानो। उसले मलाई सहज बनाउन खोज्यो। तिमी यताउता डुल्न सक्छौ, तर भाग्ने कोसिस नगर्नु, याद होस्, त्यो कोसिस साँच्चै भयङ्कर बन्छ। म नभाग्दा मृत्युबाट बच्न सक्छु र? उसको दाहिने ओठको कुनो तन्कियो। त्यसरी मुस्कुराउँदा उसको गालामा डिम्पल पर्दो रहेछ। उसको आदिवासी अनुहारको डिम्पल निकै सुहाइलो देखिन्थ्यो। उसले गह्रौँ जवाफ दियो, मृत्युको आँखाबाट कोही मनै लुक्न सक्दैन। चुहा कुनै डुलोमा लुके जस्तो हो र मात्र सास हुँदासम्म त्यो ढकेलिन्छ। सकभर जान जानको खटाराबाट बस्नु। उसको कुरामा कुनै प्रतिक्रिया नदिई म बाहिरिएँ। त्यतिन्जेल आँगनको बीचमा आगो बालिसकेका थिए। केही छापामार हतियारसहित आँगनको डेलडिलमा सेन्ट्रीमा खटिएका थिए। केही छापामार खसी काट्ने तर्खरमा देखिन्थे। त्यही समय पल्लो घरको बच्चो रुँदै आँगनसम्मै पुगेको थियो। ऊ एउटै कुरा रटान लगाउँदै थियो, मेरो मुने, मेरो मुने। बच्चाको पछि पछि दौडिँदै आएकी महिलाले बच्चालाई उठाएर फर्किए। बच्चो झनै चर्कोसँग रोयो, अलापिरह्यो, मेरो मुने हो, नाइ नाइ। बालकको रुवाई अनि झुलक्क झुल्किएको उसको हुलिया मलाई पछिसम्म याद आइरह्यो। आँसुले पखालिएका गाला, हिक्क हिक्क गरिरहेको गला अनि आगोको रापले टल्किएका आँसुले मलाई पछिसम्म पछ्यायो। प्रहलादकै दामलको हुनु त्यसको कारण हुन सक्छ। मेरो प्रहलाद, मेरो छोरो, मेरो राजकुमार हिजोसम्म मैसँग थियो। यो छातीमा बसेर दन्ते कथा सुन्थ्यो। अब यो छाती रित्तो भइसक्यो। मेरो छातीमा बसेर कोही दन्ते कथा सुन्ने छैन, कसैले सोध्ने छैन, बाबा अनि अनि अनि। छापामार आआफ्नै भूमिकामा थिए। कोही आलु काट्दै थिए, कोही मासु छिनाल्दै त कोही आगामी योजना बुन्दै थिए। म भने आगो नजिकै बसेर मुतले भिजेको कपडा सुकाउने ध्याउन्नमा थिएँ। आगोको छेउमा पृथ्वी घुमे सरह घुमिरहेँ। स्वेटर र भेस्ट खोलेर सुकाएँ। आगोले म भित्रको चिसो निल्दै गयो। ओहो, मेरो घर जलाउने पनि आगो थियो, मेरो आँत तताउने पनि आगो नै थियो। निकै छोटो समयमा खाना तयार भयो। सबैजना बिहेभोजको झल्को दिने गरी लहरै बसे। केही छापामारले केराको पात बिछ्याए, केहीले भात बाँडे, केहीले भातमाथि मासु घोप्ट्याए। शशि मेरो नजिकै आयो। पुरै धरती सुम्पेसरी सुनायो, मोजगर मास्टर, खसीको मासु खान पाइस्। सुरुमा मलाई खसीका लागि रुने बालकको याद आयो। सँगसँगै छोरा र स्वास्नीको शरीर सम्झिएँ। म भित्रको आदर्शले भन्यो, परिवार मरेको वर्ष दिनसम्म मासु खान मिल्दैन, कम्तीमा 45 दिन त बार्नै पर्छ, जुठोको ख्याल गर। त्यसको हेक्का नराखी हातहरू स्वतः चले। भात निकै तातो थियो। त्यसको मतलबै नगरी मैले घाँस हालेँ। मैले मासुको टुक्रा भने टोक्न सकिनँ। उसो त मासुको रसले भिजेको भात मासु खानुभन्दा फरक थिएन। स्वास्नी र छोरा मरेको 2 दिन नबित्दै मासुको रस खानुपर्दा भावविह्वल भएछु। स्वतः सुकेका आँसु फर्किए र भातमा खसे। बाँच्नको लोभभन्दा भोकको पीडा गह्रौँ हुँदो रहेछ। भोकले धर्म र मान्यतालाई टुक्रा टुक्रा पार्दो रहेछ। मलाई ढोकाबाट सबैभन्दा टाढा पर्ने कुना दिए। त्यहाँ परालको ओछ्यान थियो अनि पातलो कम्बल ओढ्न दिइयो। आदेश थियो, त्यो कोठाको कुनोबाट हलचल नगर्नु। छापामार कोठाको चारैतिर छरिएका थिए। ससुर क्रान्तिकारी गीत गाउन थाले। घरको भुइँ उप्किने गरी उफ्रिए, नाचे। म उनीहरूका गतिविधि निहाल्दै थिएँ। दुश्मनको किल्लामा घुमेर गाड्नु छ जितको ध्वजा हो, जनताको रगत चुस्ने गद्दारलाई छानी छानी पार्नु छ धुजा धुजा हो, कोर्नु छ रगतले जनताको इतिहास, बन्दुकले ढाल्नु छ सामन्ती समाज, गरिबको सपना जोड्ने हामी पुल, बलिदानले उमार्नेछ विकासको मूल। गलाका नासा फुल्ने गरी जोसिलो गीत भट्ट्याइरहेका थिए उनीहरू। शब्दको भावमा निकै मग्न देखिन्थे। मेरो विपरीत कुनामा कमान्डर शशि र ज्वाला सँगसँगै ताली पिटिरहेका थिए। टुकीको उज्यालो कोठामा गतिलोसँग फैलिएको थिएन। त्यही मसिनो उज्यालोमा निकै अनौठो दृश्य आँखामा पर्यो। शशीले ज्वालाको गाला चुप्प चुम्यो। ज्वाला पनि मुसुक्क मुस्कुरायो। केही सेकेन्डको अन्तरालमा ज्वालाले पनि शशीको गाला चुप्प चुम्यो। मैले कोठाका अन्य छापामारमा नजर डुलाएँ। सबै आफ्नै तालमा थिए। त्यो घटना कसैले देख्न पाएनन्। ज्वालालाई मैले उनीहरूको हरकत देखेको शङ्का लाग्यो सायद। त्यसैले समय समयमा उसले मतर्फ हेर्न थालेको थियो। उसले शशीसँग पनि केही खासखुस गर्यो। त्यसपछि शशीले समेत ममाथि ध्यान राख्न थाल्यो। मैले त्यो सब थाहा नपाए झैँ गरिरहेँ। दुवैको निगरानीमा परेपछि ग्लानीबोध भयो। तत् उनीहरूको लीला नदेख्नुपर्ने शङ्का पलायो। म निदाएकै बेला ज्वाला केही न केही गर्नेछ, उठाएर भिरबाट फ्याँक्नेछ अथवा गला रेट्नेछ। सकभर आफैलाई जागा राख्ने कोसिस गरेँ, तर ज्यान उनीहरूको गीत नसकिँदै लट्ठिँदै गयो। आँखा तन्काउन खोज्दा खोज्दै निदाएँ। आख्यानको समय सकिएको छ। आजको बसाइमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठनको चौथो भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईँलाई धन्यवाद। अर्को हप्ता यही उपन्यासलाई निरन्तरता दिनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।